तिमीलाई मन परेको खेलौना हुँ, एक दिन कसो याद नआउला। एक्लोपनको कैदी भएको छु, कोही थियो जसले खुसीको लोभ देखाएको थियो। खै बाटो गलत हो कि हिँडाइ गलत हो, गन्तव्यमा पुग्न निकै कठिन भयो आमा। आफ्नो नजरमा राम्रो बन्ने हो, अरूको नजरमा राम्रो बन्न त यहाँ मर्नुपर्छ साथी। निन्द्रा पनि अचम्मको चिज रहेछ, आयो भने सबै कुरा भुलाउँछ, आएन भने धेरै कुरा याद दिलाउँछ। रहर हराए, सपना हराए, आफन्त हराए, अब बिस्तारै हराउँदैछु म पनि। खुसी आफैमा खोज्दैछु, किनकि अरूले दिएको खुसी कति बेला फिर्ता लान्छन् थाहा नहुने रहेछ। समाजमा नेता मरेको सबैले देख्छ, तर दिनौँ 10 जना युवा खाडीबाट बाकसमा फर्केको कसैले देख्दैन। घरको एकमात्रै आशा हो म, हार मान्ने त कुनै अप्सनै छैन। रोएर तिम्रो याद पखाल्न सक्ने भए आँसुको पोखरी बनाउने थिए। दिल त सबैसँग हुन्छ, तर दिलवाला सबै हुँदैन। दुनियाँले बुझ्न नसक्ने, आफूले सहन नसक्ने पीडा छ यो मनभित्र, कसलाई बताउनु? सबै कुरा ठिक छ भनेर अरूलाई भने जस्तो सजिलो कहाँ छ र आफ्नो मनलाई सम्झाउन। महोदय, याद गर, म जस्ता धेरै आउँछन्, तर म आउने छैन। माया। गन्तव्य खोसियो, सपना टुट्यो, सबैबाट धोका मिल्यो, तर पनि छोरा मान्छे हुँ भनेर मन बुझाए आमा। म हिरा त्यागेको मान्छे हुँ, तिमी नडराउ, सुन देख्दा खासै मन लोभिँदैन। फेरि सुरु गर्दैछु जिन्दगी जिउन, यो पटक अरूलाई भन्दा बढी आफैलाई ख्याल राख्नु छ। महोदय, एउटै सपना छ प्रिय मेरो, तिमीलाई संसारको सबै खुसी मिलोस् अनि मलाई मृत्यु। रुवाउने सम्बन्ध, मन दुखाउने आफन्त, खराब समय, कठिन यात्रा, टुटेको दिल अनि थाकेको शरीर, यस्तै चलिरहेछ जिन्दगी। महोदय, गन्तव्य खोसियो, अस्तित्व गुमाए, ओठ बोल्न सकेनन्, केवल आँखाहरू रसाए, तर फेरि पनि एकपटक छोरा मान्छे हुँ भनी मन बुझाए। अभावहरू टाल्दा टाल्दै रहरहरू च्यातिएको छ, कसरी गरौँ म भविष्यको चिन्ता, यहाँ वर्तमान त अलपत्र परेको छ। अरूको भाग्यमा तिम्रो नाम लेखिँदैमा यो मनमा भएको तिम्रो नाम मेटिँदैन नि माया। जिन्दगी त्यो अवस्थामा पुगिसक्यो कि अब त कसैले तिम्रो लागि म छु भन्दा पनि मजाक गरे जस्तो लाग्छ। आजभोलि भविष्यको चिन्ताले एकछिन पनि छोड्दैन, तर दुनियाँले सोध्छन् यति कमजोर कसरी भइस्। गलत व्यक्तिसँग नै हुन्छ प्रेम। जब असल मान्छे भेटिन्छन् तब विश्वास गर्न नै छोडिसकेका हुन्छन्। अब गुनासो छैन मलाई तिम्रो व्यवहारसँग, तिमी अरूलाई नै खुसी राख्नु, म त एक्लै नै ठिक छु। असल साथी भनेको त्यो तारा जस्तै हुनुपर्छ जो उज्यालोमा देखिँदैन, तर कठिन परिस्थितिमा सधैँ साथ दिन्छ। जुन मानिसहरूको मन असल हुन्छन्, बुद्धिमानीहरूले उनीहरूको मजाले फाइदा उठाउँछ। मान्छेहरू टाढापन पैसाले किन्छन्, प्रेम खर्च गर्न आवश्यक ठान्दैनन्। बाहिरबाट सुल्झिएको देख्नको लागि भित्रबाट धेरै बिथोलिनुपर्छ। महोदय, जो व्यक्तिले समय दिन जरुरी ठान्दैन, के आशा गर्नु उसले साथ दिइरहेको छ भनेर। दुःख सहँदै जाँदा मान्छे यस्तो मोडमा पुग्छ जहाँ नयाँ कुनै पनि पीडा सानो लाग्न थाल्छ। यदि कोही चुप छ भने यसको अर्थ ऊ मूर्ख हो भन्ने होइन, ऊ केवल सबै बुझिरहेको हुन्छ। मैले प्राय बुद्धिमानीहरू कम बोल्ने र मूर्खहरू अत्याधिक बोल्ने गरेको देखेको छु। सत्य मान्छेलाई झुट थाहा नहुन सक्छ, तर झुटो मान्छेलाई सधैँ सत्य थाहा हुन्छ। प्रेम मात्र अधुरो रह्यो हाम्रो, बर्बाद त हामी पूर्ण रूपमा भयौँ। अब यति धेरै बुझ्ने भइसकेको छु कि न त कसैसँग बहस गर्न मन लाग्छ, न कसैलाई केही बुझाउन। केवल दोष यति थियो, बाँच्न नचाहेर जिन्दगी टाढा भयो। मर्न चाहे तर बाँच्छु भन्न बाध्य भए। शिर झुकाएर सबै सजाय स्वीकार गरे, दोष मात्र यति थियो, नत्र म निर्दोष थिएँ। भगवान, यो हृदयलाई कहिल्यै हैसियतको तराजुमा नतौल, यसलाई महसुस गरेर बुझ्ने कोसिस गर।